मुलुकमा तीन तहको सरकार बने पनि सिंहदरबारमा बजेट माग्ने क्रम घटेको छैन। आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणको काम अघि बढिरहेको बेला जनप्रतिनिधिदेखि अगुवाहरूसम्म सिंहदरबारमा योजना लिएर जाने गरेका छन्। विगतका वर्ष झैँ यस वर्ष पनि साना खुद्रे योजनाहरूमा बजेट माग्नेको घुइँचो नै लागिरहेको छ। यस क्रममा 12 देखि 14 हजारवटा योजनामा बजेट माग भएका छन्। माग गर्न कुनै रोकटोक नभएका कारण सिंहदरबारमा घुइँचो नघटेको भौतिक पूर्वाधार तथा यातायात सचिव केशव कुमार शर्मा बताउँछन्।
अहिले के भने अब विभिन्न नाउँमा अलिअलि पर्ने गरेको यदा कदा चाहिँ हुँदाखेरि हाम्रो पनि पर्छ कि भन्ने, त्यसो 12-14 हजारवटा आउनुको मतलब त्यो सबै पाइन्छ भनेर मागे पनि होइन, केही हाम्रो पनि एड्रेस हुन्छ कि भनेर माग्ने हिसाबले त ठिकै हो। तर के भने राष्ट्रले एउटा नीति बनायो, अब हामी चाहिँ यो खालको प्रोजेक्ट यसले हेर्ने, राष्ट्रिय राजमार्ग मात्रै केन्द्र सरकारले हेर्ने, त्यो बाँकी अरू यसरी हेर्ने भनेर भनिसकेपछि चाहिँ त्यस्तो हुँदैन। बिस्तारै उहाँहरूले अब यहाँबाट हुँदैन भन्ने बुझेपछि त गर्नु।
राष्ट्रिय राजमार्ग बाहेकका अरू योजनाहरू भौतिक पूर्वाधार मन्त्रालयले नहेर्ने भनेर स्पष्ट नीति भयो भने बजेट माग्ने क्रम नहुने विश्वास लिएको छ। अहिले विभिन्न नाममा बजेट पार्दै आएका कारण आशामा सिंहदरबारसम्म दौडिएर योजनामा बजेट माग्ने प्रविधि बढेको देखिन्छ। राष्ट्रले एउटा नीति बनाएर योजना हेर्ने संयन्त्रबारे स्पष्ट खाका बनाए यो समस्या समाधान हुने देखिन्छ। अर्थमन्त्री पनि दौडधुपमा। त्यसो त बजेटमा योजनादेखि सुझाव माग्न अर्थमन्त्री तथा उपप्रधानमन्त्री विष्णुप्रसाद पौडेल कहिले कंग्रेस सभापति शेरबहादुर देउवा निवास त कहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास दौडिरहेका छन्। सोमबार उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग आगामी आर्थिक वर्षको बजेटबारे परामर्श गरे। बुढानीलकण्ठस्थित देउवा निवासमा पुगी अर्थमन्त्री पौडेलले कंग्रेस सभापति देउवासँग बजेटमा कस्ता योजना कार्यक्रमहरू ल्याउने भनेर सुझाव मागेका थिए। त्यस्तै मंगलबार अर्थमन्त्री पौडेलले माओवादी अध्यक्ष प्रचण्डसँग खुमालटारमा पुगेर बजेट तथा कार्यक्रमका बारेमा योजना तथा कार्यक्रमहरूमा सुझाव मागेका थिए। अर्थमन्त्रीको दौडधुप सबैलाई रिझाउनेतर्फ उन्मुख हुँदा जनप्रतिनिधिदेखि अगुवाहरू पनि सिंहदरबारमा आफ्ना योजनाहरूमा बजेट पार्न तछाड मछाड गरिरहेका छन्। यो तछाड मछाडमा भाग लिन स्थानीय तहका कर्मचारीहरूले समेत छाडेका छैनन्। स्थानीय तह कर्मचारी संघ नेपालले आगामी बजेटमा आफ्ना सरोकार समेट्न माग गर्दै उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल समक्ष 10 बुँदे ज्ञापन पत्र बुझाएको छ। नेकपा एमाले निकट पेसागत महासंघ नेपालका अध्यक्ष पुण्य ढकालको नेतृत्वमा गएको संघको टोलीले स्थानीय तहका कर्मचारीहरूका लागि छुट्टै अस्पतालको व्यवस्था हुनुपर्ने र त्यो नभएसम्म निजामती अस्पतालहरूमा उनीहरूका परिवार समेतले औषधि उपचार गर्न पाउने व्यवस्था गर्न माग गरेको छ। स्थानीय तहमा करार सेवामा कार्यरत कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन तथा मूल्य वृद्धिको आधारमा समान रूपमा तलब वृद्धि गर्न माग गरिएको छ। बजेटको प्राप्तिका लागि भइरहेका यी र यस्ता अभ्यासमा सुधार ल्याउँदै व्यवस्थित प्रणालीको विकास नगरिएसम्म मुलुकको समग्र विकासले खास गति पाउने देखिँदैन। यसतर्फ सरकारले ध्यान पुर्याउने कि? न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।